यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईँबाट नछुटोस्। God bless you. यो कामहरू माछा पालन, भैँसी पालन, बुङ्गुर पालन, अरू खेतीबाली, तरकारीहरू, ग्यारेज पनि, यो सबै कामहरू गर्ने प्रेरणा तपाईँले कसरी पाउनुभयो?
हजुर।
के कुराले चाहिँ यो कामहरू गर्न तपाईँलाई मन लाग्यो अथवा उत्साह दियो? तपाईँले के के खान्छ यो माछाले?
दाना चाहिँ पेना हाल्छ।
पेना हाल्छ, अनि यो
हजुर, पेना अनि अर्को केराहरूको चाहिँ पात पनि काटेर हाल्छन्, त्यो ग्रास कार्पले चाहिँ पात खान्छ रहेछ, केराको पात खान्छ।
केराको पात खान्छ है।
बिहान उठ्दाखेरि माछा पक्रिँदाखेरि घुम्दै घुम्दै जान्छ, अनि यो बुङ्गुर फर्मतिर, अनि त्यहाँबाट भैँसी फर्मतिर, अनि ग्यारेजतिर पुग्छन्, अनि त्यसपछि फेरि घरमा गएर चिया स्या पिउँछन्। अनि त्यस हिसाबले म अहिले चाहिँ त्यसरी काम गरिरहेको छु।
जस्तै यो त वरिपरि अरूले चाहिँ धान खेती लगाएको छ, यो त खासमा अब धान रोप्ने ठाउँ हो होइन।
हजुर।
अब तपाईँले चाहिँ माछा यहाँ लगाउनु भएको छ, तपाईँले माछामा फाइदा छ भनिराख्नु भएको छ, कि धान रोप्दा फाइदा होला जस्तो लाग्यो कि, धान रोप्दा फाइदा होला कि माछा पाल्दा फाइदा होला? यो खेतमा तपाईँले खेतमा धान रोप्ने खेतमा माछा पाल्नु भएको छ। मैले के सुनेको थिएँ भने पहिला नै कतिजना हाम्रो 11 किलोको क्रिस्चियनहरूबाट मैले सुनेको थिएँ कि यो ठाउँमा चाहिँ त्रिशुलीतिरबाट क्रिस्चियनहरू आएपछि धान खेती सुरु गरेको, त्यति बेला चाहिँ एक बाली मात्रै हुन्थ्यो। पछि चाहिँ क्रिस्चियनहरू आएर काम गर्न थालेपछि चाहिँ वर्षको 3टा बालीसम्म खेतीहरू गर्न थाल्यो, अनि त्यसपछि अरूले पनि त्यो कुराहरू सिक्यो भनेर मैले सुनेको थिएँ।
हजुर, एकदम त्यो रियली हो।
अब चाहिँ अब तपाईँको कारणले चाहिँ अब मान्छेले माछा पालन सिक्छ क्या हो? अब तपाईँले अघि नै अब हामीले अब थाहा पाइसक्यो, तपाईँको माछा पालन छ, भैँसी पालन छ, बुङ्गुर पालन छ, खेतीबाली छ होइन।
हजुर।
यो कामहरूबाट कस्तो फाइदा पाइराख्नु भएको छ, के के कुरामा, अनि यो सबै गर्नलाई कसरी भ्याइराख्नु भएको छ, कसरी को को हुनुहुन्छ घरमा, को कोले सहायता गर्दै हुनुहुन्छ?
घरमा हामी हात बाँधेर बस्यो भने चाहिँ आशिष आउँदैन, तर हजुर हजुर, अनि आशिष आउँदैन।
हो, हात बाँधेर मैले आज सिकाउन खोजेको यही हो, हात बाँधेर बस्यो भने आशिष आउँदैन।
हामी प्रार्थना मात्रै गरेर होइन, प्रार्थनाको साथसाथ काम गर्नुपर्छ क्या।
हजुर हजुर हो। किन अरूले चाहिँ सहायता गर्न सकेको छैन, तपाईँले चाहिँ सहायता गर्न सक्नु भएको छ? खास के कारणले तपाईँलाई यो सक्षम बनायो होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले यो सबै कुराहरू गरिराख्नु भएको छ होइन। अब कोही व्यक्ति आज हामीले यो कुरा गर्दै गर्दाखेरि काम गर्नु पर्दो रहेछ, काम गर्यो भने परमेश्वरको आशिष प्रकट हुँदो रहेछ भनेर कुरा गर्दै गर्दाखेरि यदि कसैलाई चाहिँ अब म पनि गर्छु, केही गर्छु भन्ने त्यो मन आयो, इच्छा आयो भने त्यस्तो व्यक्तिहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? हामीले आज कुरा गर्दैछौँ मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ भनेर, तर अब धेरैजना चाहिँ अब आफ्नो देशमा केही छैन, रोजगार छैन भनेर अब त्यतिकै बेरोजगार भएर, गरिब भएर बसिरहेको मान्छेहरू पनि हामी देख्छौँ समाजमा होइन।
हजुर हजुर
अब उहाँहरूलाई हामीले अब दोष लाउन खोजेको त होइन, तर त्यस्तो मानिसहरूलाई अब आज तपाईँ एउटा यो पेसामा तपाईँ अगाडि नै लागिराख्नु भएको व्यक्तिको हैसियतले केही नगरिकन यस्तो कृषि प्रधान देशमा बसेर पनि होइन, जहाँ चाहिँ अब रोजगार छैन भन्दै गर्दाखेरि पनि मौका त धेरै छ नि त गर्नेको लागि, त्यस्तोहरूको लागि तपाईँ के भन्नुहुन्छ?
हजुर, छ छ, धेरै छ, धेरै छ।
हेलो, म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु। आज एउटा पृथक किसिमको सामग्री र सन्देश लिएर म तपाईँको अगाडि उपस्थित भएको छु। आज मसँगै एकजना पाहुना पनि हुनुहुन्छ अनि हामी दुईजना मिलेर तपाईँलाई एउटा महत्त्वपूर्ण सन्देश, वचनबाट एउटा महत्त्वपूर्ण पाठ हामी तपाईँलाई सिकाउन जाँदैछौँ। अनि आशा गर्छु यी कुराहरूलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ अनि उत्साहित बन्नुहुनेछ। आज हामीले तयार पारेको सामग्रीको शीर्षक चाहिँ यो रहेको छ, कामले आशिषलाई प्रकट गर्दछ। जो जति हामी परमेश्वरको सन्तान भएका छौँ, ख्रिस्ट येशूलाई विश्वास गरेर हामीमा परमेश्वरको आशिष छ, तर यो आशिष हाम्रो जीवनमा प्रकट हुनको लागि अथवा यो आशिषले हाम्रो जीवनमा काम गर्नको लागि यो आशिषलाई बोकेर हामी अल्छी भएर बस्नु चाहिँ हुँदैन। हामीले सकेको, हामीले जानेको अथवा हाम्रो सिप अनुसारको, हाम्रो योग्यता अनुसारको केही न केही काम चाहिँ हामीले गर्नुपर्दछ। केही न केही कुरामा चाहिँ हामीले आफ्नो समय लगाउनु पर्दछ। केही न केही कुरामा चाहिँ हामीले आफ्नो बुद्धि लगाउनु पर्दछ। केही न केही कुरामा चाहिँ हामीले मेहनत गर्नुपर्दछ। वास्तवमा आशिष भनेको चाहिँ फस्टाउन सक्ने अभिषेक हो। आज धेरै विश्वासीहरू उनीहरू परमेश्वरको आशिषमा भएर पनि उनीहरू गरिबीमा छ अनि अभावमा छ। परमेश्वरको इच्छा उनीहरू गरिब भएको र अभाव भएको भएर होइन, अथवा परमेश्वरले उनीहरूलाई आशिष नदिनु भएको कारणले गर्दाखेरि अथवा पक्षपात गरेको कारणले गर्दाखेरि पनि होइन। परमेश्वरको आशिष बोकेर पनि उनीहरू अल्छी भएर जिएको कारणले गर्दाखेरि। परमेश्वरको वचनले हामीलाई अल्छी हुनको लागि उत्साह दिँदैन। परमेश्वरको वचनले हामीलाई लगनशील हुनको लागि अथवा मेहनती हुनको लागि सिकाउँदछ अनि बताउँदछ। विशेष गरिकन हितोपदेशको पुस्तकलाई तपाईँले पढ्नुभयो भने यी कुरालाई तपाईँले त्यहाँनिर धेरै यो कुराहरूमा फोकस गरेको तपाईँले पाउनुहुन्छ कि अल्छेको लागि चाहिँ दरिद्रता ढोकैमा ढुकेर बसेको हुन्छ अनि लगनशील हातले, मेहनती हातले चाहिँ आशिष ल्याउँछ, धन सम्पत्ति ल्याउँछ भन्ने कुराहरू तपाईँले वचनमा पाउनुहुन्छ। म यो पनि तपाईँलाई बताउन चाहन्छु, तपाईँ गरिब भएर जिएको, अभावमा जिएको परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा तपाईँ प्रशस्ततामा जिएको नै हो। तर पनि तपाईँ प्रश्न गर्नुहुन्छ, अनि मेरो जीवनमा यो सबै किन त, यो अभाव किन त, यो गरिबी किन त? म तपाईँलाई बताउन चाहन्छु, त्यो आशिषलाई तपाईँले आफ्नो जीवनमा प्रकट हुन दिनुपर्दछ। यो आशिष, परमेश्वरको आशिष, अब्राहमको आशिष जुन तपाईँको जीवनमा छ, यो तपाईँको जीवनमा प्रकट हुने, तपाईँको परिवारमा प्रकट हुने एउटा माध्यम भनेको चाहिँ तपाईँले गर्ने काम अथवा तपाईँले गर्ने मेहनत नै हो। पावलले यसरी भन्छ थेसलोनिकीको पुस्तकमा, काम नगर्नेले खाना पनि नखाओस् भनेर। तपाईँले वचनमा पाउनुहुन्छ, परमेश्वरले योसेफलाई आशिष दिनुभएको छ, त्यत्तिकै आशिष दिनुभएको छैन, उसले काम गरेको छ। इसहाकलाई आशिष दिनुभएको छ अनिकालको समयमा, त्यत्तिकै इसहाकलाई आशिष दिनुभएको छैन, इसहाकले बाली नाली लगाएको छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, जे छ तपाईँसँग त्यही कुरालाई प्रयोग गरेर केही न केही गर्नुहोस्, केही न केही सुरु गर्नुहोस्, केही न केही कुरामा लगानी गर्नुहोस्, अनि त्यो कुराले चाहिँ परमेश्वरको आशिषलाई तपाईँको जीवनमा प्रकट गराउँदछ। म तपाईँलाई फेरि बताउन चाहन्छु, कामले आशिषलाई प्रकट गराउँदछ। तपाईँ आशिषित हुनुहुन्छ, आत्मामा तपाईँ आशिषित हुनुहुन्छ, परमेश्वरको आशिष तपाईँमा छ, अब्राहमको आशिष तपाईँमा छ, तर तपाईँ सुतेर बस्नुहुन्छ, हल्लेर हिँड्नुहुन्छ, केही नगरिकन तपाईँ बस्नुहुन्छ, अल्छी भएर जिउनुहुन्छ भने यो आशिष तपाईँको जीवनमा प्रकट नहुन पनि सक्छ। तर यो आशिष तपाईँको जीवनमा प्रकट भएको तपाईँ चाहनुहुन्छ भने आफ्नो जीवनमा उन्नति, प्रगति, समृद्धि, प्रशस्तता अनि सबै आशिषहरू तपाईँ आफ्नो जीवनमा चाहनुहुन्छ भने म तपाईँलाई फेरि बताउन चाहन्छु, लगनशील हुन सिक्नुहोस्। आज परमेश्वरसँग एउटा अनुग्रह माग्नुहोस्, मेहनती कसरी हुने भनेर, लगनशील कसरी हुने भनेर, परिश्रमी कसरी हुने भनेर, परमेश्वरबाट नयाँ आइडिया प्राप्त गरेर, नयाँ बुद्धि प्राप्त गरेर केही न केही नयाँ काम कसरी गर्ने भनेर अनुग्रह माग्नुहोस्। अनि यो कुराहरूले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याउँदछ। म केही खण्डहरू तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। हितोपदेश 12:11 पदमा यस्तो लेखिएको छ, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ। जसले आफ्नो खेतबारी खनजोत गर्छ त्यसको प्रशस्त खानेकुरा हुन्छ, त्यसको भकारीहरू भरिपूर्ण हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। खालि चाहना मात्रै गर्ने, कल्पना मात्रै गर्ने, तर काम केही नगर्ने चाहिँ बिना समझको हुन्छ। यही अध्यायको 24 पदमा यस्तो लेखिएको छ, लगनशील हातले शासन गर्नेछ। लगनशील व्यक्तिले अथवा परिश्रमी व्यक्तिले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन हो। अल्छेको अन्त्य चाहिँ कमारोपन हो। यसको मतलब जसले परिश्रम गर्छ, जो मेहनती हुन्छ, त्यो चाहिँ मालिक भएर जिउनेछ। तर जो अल्छी हुन्छ, काम गर्न ढिला सुस्ती गर्छ अथवा काम गर्न मन गर्दैन, त्यसको अन्त्य चाहिँ ऊ नोकर भएर जिउनुपर्छ, अरूको अधीनमा बसेर जिउनुपर्छ, अरूको काम गरेर जिउनुपर्छ, थोरै स्यालेरी थापेर जिउनुपर्छ। परमेश्वरको वचनले हामीलाई यी सबै कुराहरू बताउँदछ। यही अध्यायको 27 पदमा यस्तो लेखिएको छ, अल्छे सिकारीले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। लगनशील मानिसले, म फेरि बताउन चाहन्छु, लगनशील मानिसले चाहिँ धन सम्पत्ति पाउँछ। उसको घरमा धन सम्पत्ति प्रशस्त हुन्छ, उसको घरमा सबै कुराहरू प्रशस्त हुन्छ, उसको जीवनमा सबै कुराहरू प्रशस्त हुन्छ। ऊ चाहिँ अरूको लागि पनि आशिषको कारण भएर, आशिष भएर जिउँछ, जो लगनशील छ अनि मेहनती छ। कामले कसरी परमेश्वरको आशिषलाई प्रकट गर्छ? मैले तपाईँलाई अघि नै भने कि आज मसँग एकजना पाहुना पनि हुनुहुन्छ, उहाँसँग यो विषयमा हामी छलफल गर्नेछौँ। कसरी कामले उहाँको जीवनमा यो आशिषलाई प्रकट गरेको छ, कसरी कामले, मेहनतले अथवा लगनशील हुनुले उहाँको जीवनमा धन सम्पत्ति ल्याएको छ, अनि कसरी कामकै माध्यमबाट उहाँ चाहिँ अरूहरूको लागि, मण्डलीको लागि, समाजको लागि कसरी आशिषको कारण भइराख्नु भएको छ, उहाँसँग म बातचित गर्नेछु। अनि यो बातचितबाट तपाईँले यी कुराहरूलाई तपाईँले सुन्न सक्नुहुनेछ अनि सिक्न सक्नुहुनेछ। उहाँको नाम चाहिँ प्रेम बहादुर लामा। उहाँ चाहिँ इमानुएल मण्डली समीचौरको एकजना अगुवा पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ माछा पालन व्यवसाय गर्दै हुनुहुन्छ। भर्खरै उहाँले भैँसी पालन, बुङ्गुर पालन अनि खेती किसानी पनि उहाँले सुरु गर्नुभएको छ। वास्तवमा उहाँको कुराहरू सुनेर, उहाँको यो मेहनतलाई देखेर तपाईँ पनि प्रेरित हुनुभएको होस् अथवा केही नयाँ उत्साह प्राप्त गर्नुभएको होस् भन्ने उद्देश्यले मैले उहाँकै माछा फार्ममा गएर उहाँसँग केही कुराकानीहरू मैले गरेको छु। अनि यो कुराकानीलाई तपाईँ सुनेर आशिषित हुनुभएको होस् भन्ने म चाहन्छु। अब बाँकी चाहिँ हामी उहाँकै माछा फार्ममा गएर गरिएको कुराकानीको अंशलाई तपाईँले हेर्न सक्नुहुन्छ। आज हाम्रो बीचमा इमानुएल मण्डलीको अगुवा प्रेम लामाज्यू हुनुहुन्छ। उहाँको जीवनबाट मैले तपाईँलाई भर्खरै जे कुराहरू भने त्यो कुराहरूलाई उहाँको जीवनबाट उदाहरणको रूपमा हामी हेर्नेछौँ। म उहाँलाई हाम्रो आजको यो कार्यक्रममा स्वागत गर्दछु। हुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ आफैले आफ्नो छोटो परिचय दिइदिनुहोस् न, तपाईँको नाम ठेगाना सहित।
हुन्छ। मेरो नाम चाहिँ प्रेमबहादुर लामा नै हो। अरू बोलाउने नामहरू चाहिँ लामा नै भन्छ, तर प्रेमबहादुर तामाङ हो खास। म चाहिँ यहाँ आएको चाहिँ के अरे 48 सालमा आएको।
48 सालमा तपाईँ यहाँ आउनुभयो छेपेटारमा।
हजुर, यहाँ आएको। अनि मैले परमेश्वरको बारेमा पनि थाहा थिएन, अनि पछि चाहिँ मैले थाहा भयो। अनि मेरो बुबाले चाहिँ पहिला भन्नुहुन्थ्यो, अनि क्रिस्चियनहरू यस्तो उस्तो भन्नुहुन्थ्यो, अनि त्यहाँबाट मैले चाहिँ त्यति थाहा थिएन। अनि म यहाँ घर बनाउने सिलसिलामा आउँदाखेरि के अरे एखारगिलमा आउँदाखेरि मैले चाहिँ यहाँको रहनसहन अनि क्रिस्चियनहरूको चाहिँ के अरे विश्वासको बारेमा मैले थाहा भयो। त्यसपछि मैले विश्वास पनि गरेँ।
ए
अनि विश्वास गरेपछि अनि मलाई चाहिँ त्यहाँ माथि गाउँलेहरू चाहिँ के भन्थ्यो भने, अनि अब यस्तो नमिल्दो धर्म मानेपछि हामी खेतीपाती गर्नलाई पनि हामी के अरे तिमीहरूसँग गर्दैन भन्यो। अनि 3 वर्षसम्म मैले उतै बस्यो, घरमै के अरे त्यतै परिवारले राख्यो त्रिशुलीमा।
त्रिशुलीमा।
अनि त्रिशुलीमा बसेर अनि काम गऱ्यो। अनि म हिमालचालतिर पनि गयो, धेरै ठाउँमा काम पनि गऱ्यो। अनि त्यसपछि मलाई अनि यो ठाउँमा आयो, आएर पनि मैले धेरै दुःख सङ्कटहरू गऱ्यो। तर अहिले चाहिँ अघि तपाईँले वचनमा भने जस्तो काम त गर्दै थियो, तर परमेश्वरले फेरि पछि पछि मलाई चाहिँ यस्तो कामहरू गर्नलाई ज्ञान बुद्धि दिनुभयो।
अहिले तपाईँ के गर्दै हुनुहुन्छ, के कामहरू गर्दै हुनुहुन्छ?
अनि अहिले त मैले यो माछा फार्म बनाएको छ चारवटा पोखरीमा, अनि अलिक ठुल्ठुलै पोखरीहरू छ, यही पोखरी हो पोखरी त। अनि अहिले मैले भैँसी फार्म पनि राखेको छ, अनि त्यसपछि तरकारी फार्म पनि बनाएको छ अहिले।
के बुङ्गुर पालन पनि रहेछ।
बुङ्गुर पनि छ, बुङ्गुर पालन पनि छ। अनि अब सानो सानो ग्यारेज पनि बनाएको छ अहिले। अनि यस्तै।
म तपाईँलाई प्रश्न सोध्छु फेरि, यो कामहरू माछा पालन, भैँसी पालन, बुङ्गुर पालन, अरू खेतीबाली, तरकारीहरू, ग्यारेज पनि, यो सबै कामहरू गर्ने प्रेरणा तपाईँले कसरी पाउनुभयो?
हजुर,
के कुराले चाहिँ यो कामहरू गर्न तपाईँलाई मन लाग्यो अथवा उत्साह दियो?
मलाई चाहिँ यसरी के अरे आफ्नै ठाउँमा आफ्नै देशमा केही गर्छु अब भनेर चाहिँ मैले चाहिँ त्यो सोच गरेर अनि यो गर्दै लागेको। अहिले चेक जाँच जस्तै कि भनौँ न, अब त्यो गर्दाखेरि के के गर्दाखेरि हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ के अरे सुरु गरेको यो कामहरू चाहिँ। अहिले यो माछाले चाहिँ अनि मैले अनुभव गरेको अर्को खेती गर्ने भन्दा माछालाई चाहिँ एकदम राम्रो हुने रहेछ क्या।
ए, माछा राम्रो हुने रहेछ है।
माछा चाहिँ के अरे दाना बच्चा लिएर हालिदियो अनि भुरा लिएर हालिदियो अनि दाना हालिरहेपछि अनि हुर्किएपछि चाहिँ झिक्दै बेच्दै झिक्दै बेच्दै त्यसलाई केही टेन्सनै छैन।
झिक्दै बेच्दै। दाना चाहिँ तपाईँले के के खान्छ यो माछाले?
दाना चाहिँ पेना हाल्छ, हजुर पेना, अनि अर्को केराहरूको चाहिँ पात पनि काटेर हाल्छन्, त्यो ग्रास कार्पले चाहिँ पात खान्छ रहेछ, केराको पात खान्छ।
पेना हाल्छ। अनि यो केरा, केराको पात खान्छ है।
अनि त्यसले गर्दाखेरि यो माछा सबभन्दा यो अर्को खेतीमा भन्दा माछामा चाहिँ टेन्सन नहुने क्या।
ए, भन्नाले अरू अब भैँसी पालन, बुङ्गुर पालन, खेतीबाली भन्दा माछा अलि राम्रो, माछा राम्रो,
माछा चाहिँ एकदम राम्रो। माछालाई चाहिँ अब त्यो मान्छे खाने मान्छे के अरे माछा खाने मान्छे आएपछि झिक्दै बेच्दै गऱ्यो, त्यसको पैसा केही टेन्सनै छैन कि त्यसमा त।
झिक्दै बेच्दै टेन्सन छैन।
कुखुरा चाहिँ मर्लो जस्तो पर्दैन, भैँसी चाहिँ ट्यान्टे कराउँदैन, गोबर सोर्नु पर्दैन, एकदम नै एकदम राम्रो चाहिँ मलाई माछाले चाहिँ त्यसरी चाहिँ उत्साह दिइरहेको छ अहिले। अझै म बढाउने इच्छामा छु यो माछा पोखरीमा। अनि माछा अब जग्गाहरू थप्ने विचार छ मेरो।
ए,
अनि त्यो माछा पोखरीको लाइनमा चाहिँ मैले केरा पनि रोपेको, केरा रोप्दाखेरि आफूले पनि खानु पाउने। अहिले पनि 7-8वटा चाहिँ 8-10वटा जति नै निक्लिएको छ कि यो यहाँ सबै गरेर।
यो तपाईँले केरा रोप्नु भएको रहेछ भनेपछि यो केरा चाहिँ माछालाई पनि भयो, मान्छेलाई पनि भयो।
हजुर केरा पनि मान्छेले नै भयो।
ए, अनि यो तपाईँ घाँस पनि बेसी रोप्नु भएको रहेछ।
हजुर यो घाँसले चाहिँ अहिले मैले एउटा दुहुनो भैँसी घरमै बाँधेको छ, घरमा अलग्गै फर्ममा अलग्गै छ। यो दुहुनो भैँसीलाई चाहिँ यो पोखरी वरिपरि काट्दाखेरि चाहिँ घाँस अरू ठाउँमा काट्नु नै पर्दैन, यस्तो सजिलो हुँदो रहेछ कि यसले चाहिँ।
ए, त्यस्तो छ है।
मैले त्यो भएर यो घाँस रोप्ने अनि के अरे केरा रोप्ने कामहरू चाहिँ माछालाई केरा रोप्दाखेरि माछालाई नै खान पाउने पात, अनि मान्छेले चाहिँ के अरे कोसा पनि खान पाउने।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो मलाई त एकदम यो कामहरू गर्नमा चाहिँ अलिक उत्साह पाइरहेको छ कि आफूले आफूले काम गरेर पनि अनि त्यो खुसी भइरहेछ अहिले चाहिँ। अब माछाहरू हेर्दा बिहान उठ्दाखेरि माछा पोखरीतिर घुम्दै घुम्दै जान्छ, अनि यो बुङ्गुर फर्मतिर, अनि त्यहाँबाट भैँसी फर्मतिर, अनि ग्यारेजतिर पुग्छन्, अनि त्यसपछि फेरि घरमा गएर चिया स्या पिउँछौँ।
ए अँ
अनि त्यस हिसाबले म अहिले चाहिँ त्यसरी काम गरिरहेको छु। अनि
तपाईँलाई फेरि यो एउटा प्रश्न, जस्तै यो त वरिपरि अरूले चाहिँ धान खेती लगाएको छ, यो त खासमा अब धान रोप्ने ठाउँ हो होइन?
हजुर
अब तपाईँले चाहिँ माछा यहाँ लगाउनु भएको छ, तपाईँले माछामा फाइदा छ भनिराख्नु भएको छ, कि धान रोप्दा फाइदा होला जस्तो लाग्यो कि, I mean धान रोप्दा फाइदा होला कि माछा पाल्दा फाइदा होला यो खेतमा? तपाईँले खेतमा धान रोप्ने खेतमा माछा पाल्नु भएको छ, कुनमा बढी फाइदा होला?
माछामै हो, माछामा यो जस्तै अब यो धानलाई चाहिँ रोप्नेदेखि लिएर काट्नेदेखि लिएर सबै हिसाब गऱ्यो भने त्यसको चाहिँ ज्यालै उठ्दैन।
माछामा है। ए
तर माछामा त्यस्तो होइन, माछामा चाहिँ एकचोटि भुरा हालेर चाहिँ त्यो गरेपछि 6 महिना 7 महिनादेखि सुरु हुन्छ बेच्नलाई। अनि त्यसपछि चाहिँ राम्रोसँग फ्रस्ट आयो भने त माछा त अनि के अरे राम्रो हुन्छ एकदम।
ए ए अनि तपाईँले अब यो माछा धान खेतीभन्दा माछा पालन राम्रो हुँदो रहेछ भनेर पहिला थाहा पाउनुभयो कि पछि सुरु गरिसकेपछि थाहा पाउनुभयो?
सुरु गरेपछि थाहा थिएन।
पहिला थाहा थिएन, तर थाहा नहुँदा पनि तपाईँले आँट्नुभयो माछा पाल्छु भनेर।
हजुर हजुर मैले चाहिँ अब एउटा अनुभव चाहिँ गर्छु म, अब यो ठाउँमा चाहिँ म यसरी चाहिँ गरेर चाहिँ एकचोटि अनुभव गर्छु भनेर मैले चाहिँ गरेको।
ए,
हजुर हजुर हजुर
अरूलाई पनि यो चाहिँ पाठ भयो। मैले के सुनेको थिएँ भने पहिला नै कतिजना हाम्रो 11 किलोको क्रिस्चियनहरूबाट मैले सुनेको थिएँ कि यो ठाउँमा चाहिँ त्रिशुलीतिरबाट क्रिस्चियनहरू आएपछि धान खेती सुरु गरेको, त्यति बेला चाहिँ एक बाली मात्रै हुन्थ्यो। पछि चाहिँ क्रिस्चियनहरू आएर काम गर्न थालेपछि चाहिँ वर्षको 3टा बालीसम्म खेतीहरू गर्न थाल्यो, अनि त्यसपछि अरूले पनि त्यो कुराहरू सिक्यो भनेर मैले सुनेको थिएँ।
हजुर एकदम त्यो रियली हो।
अब चाहिँ अब तपाईँको कारणले चाहिँ अब मान्छेले माछा पालन सिक्छ क्या हो?
अब सिक्छ, अब गरिरहेको छ मान्छेहरूलाई चाहिँ त्यो गरौँ भनेर। अब यो दायाँ बायाँ चाहिँ हामीले भन्दा अरूले राखेको छैन। यो गोर्खाको चाहिँ दिदी हुनुहुन्छ मेरो के अरे पार्टनर दिदी, अनि दिदीको पनि 6-7 रोपनी 7-8 रोपनी पनि छ उसको पनि माछा पोखरी।
अँ अँ ए
अनि राम्रै भएको छ उहाँको पनि के अरे उहाँ र मैले गरेर यहाँ चाहिँ यो ठाउँमा चाहिँ यसरी गरेर देखाइदिएको। अनि यसमा चाहिँ मान्छेहरू आउँछ अहिले माछा, आजकल पनि माछाको माग त छ, तर यो झिक्नलाई अलिक गहिरो भएर यहाँ झिक्नु सक्दैन।
अलि जाल हाल्ने मान्छे अब बिचतिर गएर हान्नु सक्दैन, अनि छेउछेउमा हान्दाखेरि माछा बिचमा बस्दा ठुल्ठुलो माछा, ओ माछा अहिले पनि चलिरहेको छ, ठुल्ठुलो माछा छ यहाँ, झन्डै 2 किलो जतिको पनि छ माछा।
ए अनि
के अरे
यो ठुलो पोखरी छ, तपाईँले कसरी झिक्नुहुन्छ त्यो माछाहरू फेरि?
यो त अलिक पानी कम भएपछि अब जालतिर अलिक बिचमै गएर हान्छ के अरे अर्को त्यो जाल खेल्ने भाइहरूले, अनि त्यसमा चाहिँ उसले हामीले चाहिँ झिकेर उसले झिकिदिन्छ, अनि झिकेको पैसा दिन्छ, अनि त्यसपछि हामीले चाहिँ बेच्ने त्यो गरेको छ।
ए ए ए ए अब तपाईँले अघि नै अब हामीले अब थाहा पाइसक्यो, तपाईँको माछा पालन छ, भैँसी पालन छ, बुङ्गुर पालन छ, खेतीबाली छ होइन?
हजुर।
यो कामहरूबाट कस्तो फाइदा पाइराख्नु भएको छ, के के कुरामा?
यो माछाबाट चाहिँ मैले 15, 20, 20-30 हजार जति नै हालेको थियो माछा चाहिँ। अहिले यति राम्रोसँग चाहिँ भनौँ न मैले यति साह्रै नै चाहिँ त्यो मिहिनेत गरेको छैन यसमा। अब हाल्यो अनि दानासाना दिने यताउता गर्दा पनि चाहिँ फाइदै भएको छ क्या। त्यहाँ जस्तै 3.5 लाख जतिको माछा बेच्यो मैले यो दुईवटा पोखरीको।
कति भयो तपाईँले यो सुरु गर्नुभएको?
यो सुरु गरेको चाहिँ अहिले 3 वर्ष पुरा भयो होला, 4 वर्ष भयो।
जस्तै 3 वर्षमा तपाईँले कतिचोटि त्यो भुरा हाल्नुभयो?
3 वर्षमा 3चोटि भनौँ न।
ए 3 वर्षमा 3 चोटि, एकचोटि हाल्यो फेरि निकाल्नुभयो।
हजुर, 3चोटि हाल्यो। हजुर हजुर हजुर, निकाल्ने।
आर्थिक लाभ चाहिँ यसबाट राम्रै भइरहेछ।
राम्रै छ यसमा।
अरूबाट बुङ्गुर पालन, भैँसी पालन,
त्यो त अहिले भर्खर सुरु गरेको, भैँसी पालन पनि भर्खर सुरु गरेको।
ए त्यो भर्खर सुरु गर्नु, यो चाहिँ तपाईँको 3-4 वर्ष भयो।
हजुर हजुर हजुर, 3 वर्ष पुरा भयो, 4 वर्ष लाग्यो होला यो गरेको चाहिँ।
ए ए अनि यो सबै गर्नलाई कसरी भ्याइराख्नु भएको छ? कसरी, को को हुनुहुन्छ घरमा, को कोले सहायता गर्दै हुनुहुन्छ?
घरमा अहिले मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, त्यो बुङ्गुर फार्ममा हेर्ने, तरकारी खेतीहरू, अनि यसो माछाहरू पनि यसो रेखदेख गर्छ, अनि बहिनीले पनि सहयोग गरेको छ, अनि आफ्नै परिवार मात्रै हो। अनि भैँसीमा चाहिँ एउटा के अरे मान्छे राखेको छ मैले घाँस काट्नलाई, भैँसी गोबर सोर्ने यताउता गरेर 18,000 तलब दिएर अनि उहाँलाई चाहिँ त्यसरी राखेको छ।
अरू घाँस काट्नलाई? ए ए 18,000 ल रोजगार पनि। त्यही त, हाम्रो यहाँ छेउमा स्कुल छ। पहिला कति साल अगाडि तपाईँले त्यहाँ स्कुलमा 50,000 सहायता गर्नुभयो भनेर तपाईँको नाम मैले त्यहाँ सुनेको थिएँ होइन?
हजुर हजुर
अनि जे होस् मलाई त्यति बेला मलाई गर्व लागेको थियो कि हाम्रो कोही क्रिस्चियन व्यक्तिले पनि यसरी चाहिँ स्कुलहरूको लागि यसरी चाहिँ सहायताहरू गरेको छ भनेर। अनि पक्कै पनि होइन, तपाईँले चाहिँ अब स्कुललाई त त्यसरी सहायता गर्नु भएको छ भने पक्कै पनि मण्डलीलाई पनि तपाईँले सहायताहरू विभिन्न रूपमा गरिराख्नु भएको होला।
हजुर, गरिरहेको छ मन्दिरमा पनि के अरे केही के अरे चर्च भवन बनाउनलाई अब केही सहयोगहरू गरिरहेछ।
तपाईँको त्यो चर्च भवन बनाउनको लागि पनि तपाईँले सहायता गर्नुभयो भनेर मैले सुनेको थिएँ। जे होस् एकदमै खुसी लागिरहेछ तपाईँको यो कुराहरू देखेर, एकदमै मेहनती हुनुहुन्छ।
हजुर
हामीले खास हाम्रो दर्शकहरूलाई आज यो सिकाउन खोजिरहेछौँ कि परमेश्वरको आशिष चाहिँ हाम्रो कामबाट प्रकट हुन्छ।
हजुर हजुर
तपाईँले यो सबै काम गर्नुभएको छ र पो तपाईँले स्कुललाई सहायता गर्न सक्नु भएको छ। मैले तपाईँलाई हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो यहाँ तपाईँले चौताराहरू बाटोहरू बनाउनु भएको रहेछ आफ्नो गाउँलेहरूको लागि, चर्चलाई पनि तपाईँले सहायताहरू गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो सबै कुरा सम्भव चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ अब यो यसरी सहयोगहरू गर्ने बेलामा चाहिँ गर्दाखेरि चाहिँ मलाई के अरे फाइदा नै भएको छ क्या। परमेश्वरको आशिष चाहिँ हामीले के अरे अघि नै हजुरले भन्नुभयो, अनि हामी हात बाँधेर बस्यो भने चाहिँ आशिष आउँदैन, तर हजुर हजुर अनि आशिष आउँदैन।
हो, हात बाँधेर, मैले आज सिकाउन खोजेको कुरो यही हो, हात बाँधेर बस्यो भने आशिष आउँदैन।
हामी प्रार्थना मात्रै गरेर होइन, प्रार्थना साथसाथ काम गर्नुपर्छ क्या।
हजुर हजुर हो।
प्रार्थना साथसाथ काम गऱ्यो भने परमेश्वरले चाहिँ मेरो अनुभव चाहिँ अहिले मैले के अरे 48 सालमा म विश्वास गरेको हो, अहिले म 55 वर्ष भयो। अब कति वर्ष भयो त्यो झन्डै 30 वर्ष, 27-28 वर्ष भयो कि कति भयो विश्वास गरेको चाहिँ। मैले अनुभव गरेको चाहिँ परमेश्वरमा विश्वास गरेपछि चाहिँ काम पनि गर्ने, अनि त्यसपछि हामीलाई परमेश्वरले चाहिँ आशिष चाहिँ देख्ने गरी खुदुदु खनाउने होइन, तर हाम्रो काममा, हाम्रो व्यवहारमा, हामीले गरेको कामहरूमा आशिष दिने चाहिँ उहाँले।
हजुर।
तर उहाँले आशिष नदिएसम्म हामीले जति गरे पनि हुँदैन।
आशिष
फेरि यो अनुभव चाहिँ मैले यो गरिसकेको छु।
हो।
यो कामहरू गर्दाखेरि मलाई कुनै पनि के अरे डर त्रास, अब भनौँ न अब यस्तो आत्तिने, अब म कसो गरौँला के गरौँला भन्ने मलाई त्यति मनमा केही पनि के अरे चिन्ता फिक्रहरू केही पनि हुँदैन। अझै मेरो यहाँ धेरै नै के अरे प्लानहरू छन् बनाउने भनेर, तर अहिले चाहिँ म एकछिन यो लकडाउनले कारणले गर्दाखेरि पनि अब भनौँ न यसमा चाहिँ म यथावत जस्तै अब भएकोलाई चाहिँ साम्राज्य गरेर अनि बस्ने भनेर मैले त्यो सोच पनि गरेको छु। अनि हामी क्रिस्चियनहरूले चाहिँ प्रार्थना साथसाथ काम गर्यो भने परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ, यो त 100% हो।
हजुर हजुर हजुर, हो, आमेन, हो।
तर मान्छेहरूले भन्छ अब तिमीहरूले के लाभ पाउँछ के पाउँदैन भनेर त्यो अर्को अविश्वासीहरूले त्यस्तो प्रश्नहरू पनि गर्छन्। तर विश्वास र अविश्वासमा फरक छ है। हामी विश्वास गर्ने मान्छेलाई थाहा छ, विश्वास नगर्ने मान्छेलाई थाहा छैन यो कुराहरू। यसले गर्दाखेरि चाहिँ मलाई एकदम राम्रो।
मैले तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ खास तपाईँले जे भन्नुभयो एकदमै राम्रो छ। स्कुलमा 50,000 रुपियाँ प्रेम लामाले सहायता गर्नुभयो भनेर मैले त्यहाँ सुनेँ। अनि मलाई अझै याद छ, एकचोटि हाम्रो शिर्डी मण्डलीमा जवानहरूको सम्मेलन हुँदाखेरि पनि तपाईँले त्यहाँ पनि हामीलाई केही सहायता गर्नुभएको थियो, शिर्डी चर्चमा जवान सम्मेलन हुँदाखेरि।
हजुर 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 हजुर
अब धेरै विश्वासीहरूले त्यसरी चाहिँ ठुलो ठुलो रकमहरू सहायता गर्न सकेको छैन, गरिरहेको हामीले देखेको छैन अथवा सुनेको छैन, होइन?
हजुर हजुर।
तर अब तपाईँले चाहिँ स्कुलमा पनि अरू विभिन्न ठाउँमा पनि तपाईँले सहायता गर्नुभएको होला। किन अरूले चाहिँ सहायता गर्न सकेको छैन, तपाईँले चाहिँ सहायता गर्न सक्नु भएको छ? खास के कारणले तपाईँलाई यो सक्षम बनायो होला जस्तो लाग्छ तपाईँलाई?
अनि मलाई त त्यही त विश्वासको बारेमा त्यही भइहाल्यो। अब म जस्तो जति मैले के अरे परमेश्वरलाई चाहिँ दशांश भेटीहरू छुट्याउँछ त्यो पनि मैले सहयोग गर्ने दशांश नै हो।
हजुर हजुर हजुर।
अनि त्यसरी जति पनि परमेश्वरलाई हामीले दशांश भेटी छुट्याउँछ अनि त्यति नै चाहिँ हामीलाई आशिष हुने रहेछ भनेर एउटा अनुभव मैले गरेको छु।
हो नि। फेरि दशांश छुट्याउनको लागि पनि आउने बाटो हुनु पर्यो, आउने बाटो हुनुको लागि काम गर्नु पर्यो, हो नि।
हुनु पर्यो, अनि आउने बाटो हामीले बनाउँदै लानु पर्यो, काम गर्नु पर्यो।
धेरै मान्छेले मण्डलीमा किन दशांश ल्याउन सक्दैन, किन सहायता गर्न सक्दैन भने उनीहरूको जीवनमा आउने कम्ती छ।
कम्ती छ।
किन कम्ती छ भने उनीहरूले मेहनत कम्ती गरेको होला सायद, होइन?
हजुर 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 एकदम।
जस धेरै खुसी लाग्यो। अब म तपाईँलाई अर्को एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै तपाईँले यो सबै कुराहरू गरिराख्नु भएको छ, होइन? अब कोही व्यक्ति आज हामीले यो कुरा गर्दै गर्दाखेरि काम गर्नु पर्दो रहेछ, काम गर्यो भने परमेश्वरको आशिष प्रकट हुँदो रहेछ भनेर कुरा गर्दै गर्दाखेरि यदि कसैलाई चाहिँ अब म पनि गर्छु, केही गर्छु भन्ने त्यो मन आयो, इच्छा आयो भने त्यस्तो व्यक्तिहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
म त त्यस्तो व्यक्तिहरू भेट्यो भने मैले चाहिँ यसरी चाहिँ काम गरोस्, काम गरेपछि आशिष हुने रहेछ भन्ने कुराहरू म सल्लाह सुझाव म दिन सक्छु मैले जानेको कुरा।
जस्तै कोही व्यक्तिले माछा पाल्नुपर्छ क्या हो अथवा म पनि बुङ्गुर खेती गर्नुपर्छ क्या हो भन्ने सोच्नुभयो भर्खरै भने अब तपाईँले त अब हात लगाइसक्नु भएको छ, केही न केही अनुभव छ, के सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। होइन म त
कसरी सुरु गर्नुहोस् भन्ने तपाईँ चाहनुहुन्छ?
अब पहिला धेरै लगानी गरेर त मान्छेले सक्दैन होइन, थोरै लगानी। मैले नि एउटा पहिला त यो अनुभव गर्न यो पोखरी एउटा मात्रै खनेको थिएँ कि, एउटा मात्रै खनेको थियो।
ए, एउटा मात्रै बनाउनु भयो अनि त्यो फाइदा भएपछि सुरु गर्नुभयो अरू?
त्यसपछि हजुर अब यो माछाले चाहिँ हुने रहेछ भनेर सोचेपछि चाहिँ फेरि यो बढायो। अनि त्यसपछि अलिक तलतिर पनि दुईवटा पोखरी बनाएको छन्, अनि त्यो हिसाबले बनाउने कि।
ए
अब थोरै के अरे धेरै ठुलो विचारले फेरि ठुलै लगानी गर्यो भने त अब त्यो त आफ्नो आफ्नो के अरे ऊ अनुसार हुन्छ होइन, आफ्नो विचार आफ्नो चाहिँ के अरे गर्ने सक्ने नसक्ने।
हजुर हजुर।
तर काम गर्दाखेरि आत्तिनु चाहिँ भएन। आत्तियो भने त बिचमा छोडिदियो भने त अनि त्यो चाहिँ लदलिङको केही पनि गर्न सक्दैन।
आत्तिनु भएन।
तर हामीले चाहिँ गर्दै लाने, अनि त्यसपछि चाहिँ यो कामहरूबाट चाहिँ हामीलाई आशिष नै हुन्छ।
हो नि, हो नि, उहाँले एकदमै राम्रो कुरा गर्नुभयो। जुनैसुकै काम पनि आज गर्यो भोलि नै नाफा खोजेर त हुँदैन, मेहनत गर्नु पर्यो, पर्खिनु पर्यो, निरन्तरता दिनु पर्यो।
हजुर हुँदैन हुँदैन। हजुर हजुर पर्खिनु पर्यो। हजुर हजुर अनुभव गर्नु पर्यो।
अनि अन्तिममा म अर्को एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै हामीले आज कुरा गर्दैछौँ मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ भनेर, तर अब धेरैजना चाहिँ अब आफ्नो देशमा केही छैन, रोजगार छैन भनेर अब त्यतिकै बेरोजगार भएर गरिब भएर बसिरहेको मान्छेहरू पनि हामी देख्छौँ समाजमा, होइन?
हजुर हजुर
अब उहाँहरूलाई हामीले अब दोष लाउन खोजेको त होइन, तर त्यस्तो मानिसहरूलाई अब आज तपाईँ एउटा यो पेसामा तपाईँ अगाडि नै लागिराख्नु भएको व्यक्तिको हैसियतले केही नगरिकन यस्तो कृषि प्रधान देशमा बसेर पनि, होइन, जहाँ चाहिँ अब रोजगार छैन भन्दै गर्दाखेरि पनि मौका त धेरै छ नि त गर्नेको लागि, त्यस्तोहरूको लागि तपाईँ के भन्नुहुन्छ?
हजुर छ छ धेरै छ, धेरै छ। होइन यस्ताहरूको लागि चाहिँ मैले चाहिँ के भन्छु भने अब हाम्रो देशमा हाम्रो ठाउँमा के अरे नहुने केही पनि होइन, सिर्फ नुन मात्रै के अरे फल्दैन, अरू कुरो सबै हुन्छ कि यहाँ।
सबै हुन्छ,
तर गऱ्यो भने छ, गर्दैन क्या मान्छे।
गर्दैन।
यहाँ चाहिँ अर्को के अरे भनौँ न अर्को कुरा भने जस्तै अहिले यो वैदेशिक रोजगारको लागि त्यहाँ मान्छेहरू चाहिँ छोराहरू चाहिँ भनौँ न बुढाहरू सबै बाहिर जान्छन्। यहाँ चाहिँ मैले देखेको चाहिँ छोराहरू सबै बाहिर जान्छन्, छोराहरूले कमाउन्जेल बुढीहरू चाहिँ भनौँ न बुहारीहरू रमाएर बस्छन्, बच्चाहरू पढाउने भन्छ सहर बजारमा जान्छन् अथवा कोटा गरेर बस्छन्, विकृति चाहिँ त्यहाँतिर गएको छ क्या। तर फेरि बुढाले चाहिँ पैसा कमाएर पढाइदियो, तर बुढीहरूले फेरि ऊ गर्दैन, सबै खाइदिने, खाने पर्ने।
खाएर बस्ने,
अनि त्यो के अरे माछा मासु के के खानु मन लाग्छ, कोही त झन् के अरे अरूहरूलाई चाहिँ केलाएर पनि बुढी पनि छैन, पैसा नै छैन बुढा आउँदाखेरि, त्यस्तो पनि धेरै भइरहेछ। तर मलाई चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्छु भने काम गरेपछि चाहिँ अरू मेरो घरमा उदाहरण मैले भनिरहन्छु, मेरो घरमा बस्ने नानीहरूलाई पनि, तपाईँहरू अहिले बल छ, अहिले चाहिँ उमेर छ, गर्नुहोस्। अब त्यो रुममा मात्रै बसेर त के गर्ने, अलिअलि तरकारीहरू लगाउन भन्दाखेरि अहिले चाहिँ लगाएर चाहिँ उनीहरूले अरूले पनि दिएको छ। हिजो मैले एउटा उदाहरण पनि भने, ल तपाईँले तरकारी लगाएर त अर्कोलाई पनि दिनु पायो, तपाईँ पनि खानु पायो, तपाईँ पहिला जस्तो बस्यो भए त यो त खानु पाउँदैन थियो भने मैले यो कुराहरू पनि भनिरहेको छु।
हो नि, हो नि, हो, राम्रो कुरा गर्नुभयो।
अनि यो यसरी गऱ्यो भने हाम्रो यो ठाउँमा नहुने केही पनि होइन, सबै हुन्छ।
नहुने, हो हो।
अहिले मैले तरकारी फर्म गरेको छ, अनि त्यो तरकारीमा पनि अहिले मैले तरकारी केन्द्र पनि के अरे सङ्कलन केन्द्र पनि बनाउनु लागेको छ अहिले, भोलि
ए तरकारी सहकारी जस्तो?
सहकारी चाहिँ बनाउनु लागेको छ।
ए
अहिले सबैले चाहिँ तरकारीहरू अहिले धेरै उत्पादन त छैन, तर हामीले चाहिँ के के लाउँदाखेरि हुँदो रहेछ भनेर त्यो कुराहरू हामीले गरिरहेको छौँ क्या।
एकदम राम्रो।
हजुर,
अनि के यो तपाईँले सबै यो कुराहरू दर्ताहरू गर्नुभएको छ सरकारी प्रोसेसमा?
मैले यो सरकारीमा यो माछा फर्म र अनि यो के अरे ऊ चाहिँ मैले दर्ता गरिसक्यो, तर सरकारबाट चाहिँ मलाई केही सहुलियतहरू केही पनि चाहिँ पाएको छैन, दिएको छैन अहिलेसम्म।
ए
मैले आफ्नै लगानीमा आफ्नै उसमा चाहिँ उ गरिरहेको छु।
ठिकै छ। तर जे होस् तपाईँ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँको कारणले गर्दाखेरि हामी प्रेरित भएका छौँ, आशिषित भएका छौँ।
हजुर हजुर,
आज धेरैजनाले यो भिडियो हेर्नुहुन्छ अनि यो भिडियो हेर्ने धेरैजना पनि सायद उहाँको कुराले अनि उहाँको कामले, उहाँको उदाहरणले धेरैजना आशिषित बन्नुहुनेछ। यस्तै मानिसहरूको लागि आशिषित भएर, प्रेरणाको स्रोत भएर रहिरहनु होला।
धन्यवाद।
हामीलाई समय दिनुभएको लागि धेरै धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह। हस्, जय मसीह।
धन्यवाद।
उहाँको खोरमा कतिवटा भैँसी तपाईँको यहाँ?
भैँसी सानो ठुलो गरेर 7वटा छ।
7वटा छ। ए, यो चाहिँ उहाँको भैँसी फार्म, उहाँको कुखुरा फार्म पनि छ, त्यो चाहिँ हामीले अघि भन्न बिर्सेछौँ। कुखुरा फार्म पनि हामी हेर्नेछौँ। भैँसी दुधहरू पनि कहाँ बेच्नुहुन्छ दुधहरू?
मान्छे
है,
अहिले घरतिर घाँस राम्रो होइन,
राम्रो चाहिँ छैन। यो चाहिँ उहाँको कुखुरा फार्म। अघि हामीले इन्टरभ्यू लिँदाखेरि यो कुखुरा फार्मको विषयमा चाहिँ कुरा गर्न भुल्यौँ। उहाँको कुखुरा फार्म पनि छ। अघि तपाईँले देख्नुभयो भैँसी फार्म, अरू खेतीहरू सबै कुराहरू छ। कतिवटा कुखुरा छ यहाँ?
कुखुरा 2000 होला।
2000 है। ए यहाँ उहाँको कुखुरा फार्म रहेको छ।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।